ए नगर्नु नै।
के छ खबर?
न बिरामी भइरहेछ, थाहा छैन तपाईँलाई?
बिरामी भइरहेको छ। ल, यहाँ हाम्रो दुईटा घोडाहरू। हँ?
फेरि सुरु गर्नु अरे। खोइ यस्तो भनेको त।
हँ?
तपाईँ भनेको त।
Hello, it's me, Yumnesh Karmacharya. Welcome back to my YouTube channel Y@K Yak. It's Yak. And we are up to अब मुस्ताङको लागि अगाडि बढ्दैछौँ। I am all set for ride. हिजो पनि लङ राइड भएको थियो, आज अफ रोड धेरै हुनेवाला छ। चितवनको गैँडा, चितवनको हात्ती, I love Saura. You for your visit. Huh?
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.
Hema Karmacharya, welcome to my life अनि welcome to my YouTube channel.
कस्तो जाडो हिसाबको जाउँ न।
Baby, this is Jomsom. हावाले उडाउला जस्तो भइरहेछ।
उही जाउँ न भने।
फाइनल्ली फाइनल्ली कता हौ कता हौ कता हौ कता हौ? अहिले हामी कागबेनीमा छिरिरहेछौँ। गुम्बा कता होला?
लुलु गाई, लुलु गाई, यो लुलु गाई हो।
कस्तो हुन्छ? हुन्छ हजुर, हस्, तसितले तसितले।
त्यही होला। म पनि यता बसेको भए रातो रातो कालो हुन्थ्यो होला।
कता हो? यतै हो? हो, हस् हस्।
भिडियो नबनाएको? भिडियो नबनाएको?
अँ बनाइरहेको छु। छैन र भएको खिच त बिचमा।
मैले त देखिनँ त अनि।
यहाँ आएको छैन, आइरहेछ।
अँ आइर
गल्ली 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 रोक्नु
किन?
तसितले। हजुर, यतै हो? हजुर हजुर, हस् हस्।
जोलीहरू नि फिल्म खेल्नु आउँथ्यो, हामीले खेलाउँथ्यो फेरि।
कता हौ?
यतै हो।
म
म त घर जाने बाटो छ।
घुमाउ घुमाउ उयो घुमाउ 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 घुमाउ। कोही
म होला
म पनि घुमाउने हुँदाखेरि त्यस्तो भयो कि।
अनि भेटिनँ नि त। मुला कस्तो फास्ट आएको छिटो, कति फास्ट आएको?
त्यो आवाज सुनेर यति हो।
अनि गुम्बा चाहिँ कहाँ गयो?
खै यतै गएको?
खोइ यतै त गयो होला नि। ऊबाटै छिर्यो नि बाटो त, ऊबाटै छिर्यो नि।
पुल थियो अरे नि उता।
कति फास्ट।
यो चाहिँ अब चुसाङ देख्दै हुन्छ पर पारी, यो पुल तरेर जाने हो। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा एभ्रिवेयर ढुङ्गा ढुङ्गा।
छ एकदमै हावा
यहाँ किन ढुङ्गा फ्याँकेको सक्छ नि? अन्त के म त उयो कति बेर
Welcome back to my channel. आज हामी ठ्याक्कै यो होटल एकछिन एकछिन ल, के भन्छ, hotel the Norbuling and restaurant Ghiling 3 मुस्ताङमा छौँ।
घिलिङ हो।
अनि यहाँ छ हाम्रो बाइक, यहाँ छ भ्यू,
हिमाल हो त्यो माथि माथिको।
यो पहाड हो, हिमाल यता हो, यता छ मिस पेमा शेर्पा।
म त चढ्नु सक्छु होला हौ, म त चढ्नु सक्छु होला।
अनि आजदेखि कर्मचार्य खै हेरौँ
म चढ्नु सक्छु हिमाल। हेर्नु न त्यहाँ, हेर्दिनँ म, घाम छ कि
यता हेर, घाम छ, यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। सनराइज यताबाट भइरहेछ, पूर्व यता रहेछ भनेपछि
दामी है यो ठाउँ कस्तरी मरुभूमि, नेपालको मरुभूमि
पिस अफ हेभन।
हो।
ल जाडो छ, चिसो छ, पानी एकदम चिसो छ, घामले 7 बजे बिहानको।
फ्रिजमा राखे जस्तो भन्दैन त्यो।
Thank you ल।
हेलो एभ्रिबडी, म चाहिँ हाम्रो भ्लगर दाईको ब्रदर हो। मैले चाहिँ आज क्यामेरा होल्ड गरेको छु। आज दाईको पनि एउटा भिडियो सुटहरू गर्नलाई हो। म चाहिँ दाईको भ्लगर भाइ, म चाहिँ भाइ हो। गाइस, हामी चाहिँ अब अप्पर मुस्ताङको लोमान्थाङ भन्नेतिर लाग्दैछौँ हामी। बेसिकली हामी चाहिँ हाम्रो दाईले चाहिँ यो त केटी भगाएर चाहिँ भन्दा पनि भाउजू भगाएर चाहिँ यहाँसम्म भगाएर ल्याउनु भएको छ। गाह्रो छ, गाह्रो छ, अप्पर मुस्ताङ पनि आउन गाह्रै छ। बाइकले एक दुई, बुलेटले एक दुई भन्दा दुई तिन भन्दा चल्दैन। दुई सबैजनाले आउँदाखेरि चाहिँ पुरै मास्कहरू लाएर ओरेर ग्लोभ्सहरू पुरै लगाएर आउनुहोस् होला। यहाँ 12 बजीदेखि चाहिँ पहिलादेखि नै चलेको एउटा रहेछ, 12 बजीदेखि चाहिँ हावा चल्दो रहेछ। हाम्रो भ्लगर दाइले चाहिँ भाउजू भगाउनु भएको खास गरी चाहिँ ल्या जा, म प्ल्याट्टै भन्दै आज हाम्रो नेपालमा नि यस्तो प्रकृति छ भनेर चाहिँ यो 7-8 वर्ष अगाडि चाहिँ यो मुस्ताङ भन्ने जिल्लामा त थाहा थियो होला पढ्दाखेरि जिल्ला, तर यस्तो छ भनेर चाहिँ धेरै मान्छेलाई थाहा थिएन। अहिले यो टुरिस्ट एरियाको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट यो चाहिँ प्लेस चाहिँ धेरै मान्यता छ र यसलाई अझै डेभलप गर्ने चाहिँ भन्ने डेभलप चाहिँ गर्नुपर्ने हो यो ठाउँलाई चाहिँ।
है। म त प्ल्याटै बोल्दैछु त, हुन्छ बोल्दैछु त।
के हुँदैन, अफ गर्न बेला बेला मात्रै खिच्छ, सबै खिच्नु पर्दैन।
अँ खिच्ने हो। भ्लगर दाइ उहाँ हो। अनि भ्लगर दाइले चाहिँ खास गरी भाउजू भगाउनु भएको हो आजको दिनमा। आज होइन, हामी 4 दिन भयो हिँडेको। भाउजू उहाँ हो, भाउजू चाहिँ होइन मास्क
हजुर।
बोलेको छैन त, खिचिरहेको छ।
छैन,
ल खान्छु
खिचेको थियो हौ।
ल, बत्ती बलेको देख्छु।
ओ खिच्यौ, हेर्नु ल।
के के खिचिस् नि? पङ्चर भयो हाम्रो।
दुःख दुःख यस्तै हुन्छ गाइज,
अँ यसले पो गरेको छ भ्लग त।
नआउनु भन है।
अलिकति सोचेर आउनु पर्दो रहेछ भन्ने चाहिँ बुझियो हामी पनि। अब अरू नयाँ नयाँ आउनेहरूलाई चाहिँ दिँदै हुन्छ, पङ्चर भए पनि हामी पम्प हाल्दै जान्छौँ। अब ठाउँमा गएपछि अनि बनाउँछौँ भन्ने छ।
कहाँ भन्ने ठाउँ हो यो?
यो भनेको
यो बस्नु भनेको थियो नि।
घामी।
घामी भन्ने ठाउँ रहेछ। हिजो हामी यहीँ बस्ने भनेको थियो, त्यही पनि गलेर ओरेर बसेको।
कस्तो खालको नि।
ल गाइज, यस्तो दुःख हुन्छ, सोचेर आउनुपर्छ। Upper Mustang, not a joke. यो घामी।
अप्पर मुस्ताङ आइपुग्न आँट्यौँ, तर यति गाह्रो यति गाह्रो, घोडासम्म धुलो छ। आमामामामा, साह्रो गाह्रो, साह्रो साह्रो, आमामा। अब हामी फर्किँदाखेरि कसरी फर्क्यौँ भइहाल्छ, त्यो उकालोमा धुलो, बाइकले नतानेको। Oh my God. Bag पनि ह्याप्पी ह्याप्पी भएर होला, बाइकले पनि नतानेको। हामी आइपुग्न आँट्यौँ अप्पर मुस्ताङ लोमान्थाङ। ल ल, औ अप्पर मुस्ताङ, गाह्रो छ गाह्रो, यस्तो पाउनु न माटो। यहाँ पुल रहेछ, झोलङ्गे पुल भन्दो रहेछ। हिमाल पारीको देश अप्पर मुस्ताङ लोमान्थाङ। फुटरेस हान्नु न, फुटरेस।
खुट्टा टेक्ने फुट्दै सार्ने,
फुटरेस हान्नु क्या एउटा चाहिँ जहिले पनि।
खुट्टा टेक्नु परेन।
अनि एउटा खुट्टा टेक्ने हो क्या ओर यतापट्टि बनाएर।
त्यो खेल न खेल।
ल